ठुलो एक्सिडेन्ट अथवा स्ट्रोकहरू भएपछि मस्तिष्कले काम गर्दैन र मस्तिष्क मर्छ, मृत्यु हुन्छ। त्यस्ता व्यक्तिहरूको पहिचान गरी अंगदान प्रोसेससम्म उहाँहरूले ल्याउनु हुनेछ र नेपालमा धेरैभन्दा धेरै बिरामीहरू जसको अङ्ग प्रत्यारोपण गर्नुपर्नेछ,
Extreme Energy Drink.
जो लाइनमा कुरिराख्नु भएको छ, उहाँहरूले सहजै अङ्ग पाएर नयाँ जीवन चाहिँ जिउन सक्नुहुनेछ। त्यो चाहिँ हाम्रो एकदम अल्टिमेट गोल हो।
हजुर, नेपालमा मस्तिष्क मृत्यु पश्चात चाहिँ अंगदान किन न्यून छ डाक्टर?
हो, अब यसमा थुप्रै कारणहरू छन्। अंगदान भनेको आफ्नो शरीरका कुनै अङ्गहरू जिउँदै हुँदा अथवा जीवन पश्चात मृत्यु भएपछि दिने प्रोसेसलाई अंगदान भनिन्छ। अंगदान पनि दुई प्रकारको, मैले भने जस्तै जिउँदै हुँदा, जीवित हुँदा नै दिने अङ्गहरू, जस्तै हाम्रो नेपालमा जुन चाहिँ एकदमै धेरै हुन्छ, जिउँदै हुँदा कुनै जीवित व्यक्तिले दिने गर्ने अंगदान, र पश्चिमा मुलुकहरू जस्तै अमेरिका, युरोप, जहाँ चाहिँ मृत्यु पश्चात अंगदान गर्ने ठुलो चलन छ, त्यहाँ त्यसलाई चाहिँ मस्तिष्क मृत्यु अथवा मुटुको मृत्यु, डोनेसन आफ्टर सर्कुलेटरी डेथ, दुईटा हुन्छन्, त्यो भनिन्छ। र हाम्रो नेपाली कानुन अनुसार चाहिँ मस्तिष्क मृत्यु पश्चात अंगदान गर्न मिल्छ। Brain death is a death, तर त्यसमा चाहिँ के हुन्छ भने औषधि भेन्टिलेटरबाट सास प्रश्वास हुन्छ, औषधि दिएर मुटुको चाल एकदम न्यून भएकोलाई ठिक्क बनाएर अङ्गहरूलाई रगत पुर्याइरहेको हुन्छ, भित्रको अङ्गहरूलाई, ताकि ती अङ्गहरू नमरुन्। मस्तिष्क त मरिसक्यो, तर ती अङ्गहरू चाहिँ मा रगत गएपछि मर्दैनन्। मरेका अङ्गहरू ट्रान्सप्लान्ट गर्नु मिल्दैन, प्रत्यारोपण गर्नु मिल्दैन। तर रगत गइरहेको छ, दिमाग मरे पनि शरीर मरे पनि ती अङ्गहरूमा रगत गइरहेपछि तिनीहरू अङ्गहरू मर्दैनन् र सर्टेन टाइम त्यही बेलामा नै हामीले अङ्गहरू झिक्यौँ भने ती अङ्गहरू प्रत्यारोपण गर्न मिल्ने खालका हुन्छन्। बिरामीको हार्ट रेट चलिरहेको छ, ऊ रेस्पोन्सिभ नभए पनि हार्ट रेट चलिरहेको छ, बीपी मेन्टेन छ, ब्लड प्रेसर मेन्टेन छ, पल्सहरू छ भने त्यस्तो बिरामीहरूलाई ल्याएर आइसियुमा राखेर जाँच गर्दा मस्तिष्क मृत्यु भए पनि उनीहरूको थोरै चाल छ बाँकी, मुटुको चाल छ, श्वास प्रश्वास नभए पनि भेन्टिलेटरमा राखेर पनि त्यस्तो बिरामीहरूको अङ्ग दान गर्नु मिल्छ। उनीहरूलाई मस्तिष्क मृत्युको टेस्ट गर्ने, ब्रेन डेथ टेस्टिङ भन्छौँ हामीले, त्यो गर्दा पोजिटिभ ब्रेन डेथ भएको भनेपछि हामीले अङ्गदान गर्नु मिल्छ त्यस्तो दाताहरूबाट। अर्ग्यान र टिस्युहरू हो, जस्तो हामीले corneal transplant is a tissue, जस्तो स्किन टिस्यु, सोलिड अर्गानहरू जस्तो मुटु, फोक्सो होइन, तपाईँको कलेजो, ठुलो आन्द्रा, सरी सानो आन्द्रा, प्यानक्रियाज, यिनीहरू चाहिँ अर्ग्यान भयो। अर्ग्यानहरूको फङ्सन कस्तो छ भनेर हामीले हेर्ने हो। दान गर्नु अगाडि तपाईँको मुटुको चाल कस्तो छ, मुटुको राम्रोसँग काम गरेको छ कि छैन, काम राम्रोसँग गरेको छ भने ट्रान्सप्लान्ट गर्नु मिल्ने हो। जुन कुरा काम कलेजोले राम्रोसँग काम गरेको छैन, मृत्यु अङ्गदाताले दिए पनि त्यो कलेजो लगेर ट्रान्सप्लान्ट गर्नु मिल्दैन। फङ्सन हेर्नु पर्यो त्यसको, काम राम्रो गरेको कुरालाई ट्रान्सप्लान्ट गर्नु मिल्छ। त्यो अब ठिक्कै यसको एकदम बुढोको पनि नहोला, तर 70सम्म गरेको हिस्ट्रीहरू छ होइन, उसको फङ्सन राम्रो भएकोले। सुरुमै आउँदाखेरि नै आउँदा एकदम ग्रेभ ठुलो एक्सिडेन्ट अथवा स्ट्रोक भएको बिरामी हुनुहुन्छ भने उहाँलाई सुरुैदेखि नै ओहो यस्तो भयो, ग्रिफ काउन्सिलिङ भन्ने हुन्छ, ग्रिफ काउन्सिलर, साइकोलोजिस्टहरू एड गर्न सकिन्छ त्यो हेर्नु। उहाँलाई सुरुमैदेखि सान्त्वना दिने, उहाँको पीडा बुझ्ने फ्यामिलीहरूको त्यस्तो मान्छे चाहियो, एउटा आइसियु, एउटा स्टाफ। उहाँहरू हुनुभयो भने फ्यामिलीसँग पहिल्यैदेखि टचमा हुनुहुन्छ, फ्यामिलीको यस्तो भयो ल उहाँको मस्तिष्क मृत्यु भयो भन्ने कुरा पनि उहाँले गएर भन्न सक्नुहुन्छ। अब के गर्ने, कसो गर्ने, त्यो कुराहरू डिस्कस गर्न मिल्छ, उहाँलाई चिन्नुहुन्छ। अनि बिस्तारै हामीले अब उहाँको त देहान्त भयो, दुःखद भयो, तैपनि अरू अझै दुःख, यस्तो दुःखद स्थितिमा पनि हामीले कति मान्छेहरूलाई सहारा दिन सक्छौँ, कति मान्छेहरूलाई नयाँ ज्यान दिन सक्छौँ, जीवन दिन सक्छौँ, अंगदान गर्न सक्छौँ भनेर उहाँहरूलाई सहजीकरण गर्ने मात्रै हो राम्रोसँग भने यो प्रोसेस धेरै अगाडि जान्छ। एकदमै गाह्रो छ। म स्वास्थ्य मन्त्रालयमा गएर एउटा ट्रान्सप्लान्टको कुरा गरेँ भने त्यहाँ बुझ्ने कोही हुनुहुन्न र they will point the finger to HOTC, उता गएर कुरा गर्नुहोस्, उहाँलाई भेट्नुहोस्, उहाँलाई। त्यहाँ स्वास्थ्य मन्त्रालयभित्र एउटा युनिट छैन राम्रोसँग कुरा गर्नलाई, सहयोगको कुरा छुट्टै भयो। एक नम्बर भनेको हाम्रो सरकारी संयन्त्रले हस्पिटलहरूसँग राम्रोसँग समन्वय नगरेको, जुन चाहिँ जस्तो पश्चिमा मुलुकहरूमा 90%, 95% ट्रान्सप्लान्टहरू मस्तिष्क मृत्यु भएका दाताहरूबाट निकालिएका अङ्गहरूबाट हुन्छ। तर हाम्रो देशको विडम्बना चाहिँ त्यो राम्रो समन्वयकारी भूमिका नेपाल गभर्मेन्टले र यसका बडीहरूले, स्वास्थ्य मन्त्रालय अन्तर्गतका बडीहरूले राम्रोसँग ननिभाउँदा, हस्पिटलहरूसँग राम्रोसँग समन्वय नगर्दा र स्वास्थ्यकर्मीहरूलाई चाहिने आवश्यक तालिम र परामर्शहरू राम्रोसँग नपाउँदा यो कुराहरू राम्रोसँग भइरहेको छैन। एक दशकमा हामीले 7वटा मात्र मस्तिष्क मृत्युदाताहरूबाट अङ्ग दान गर्न पाएका छौँ नेपालको अहिलेको कन्टेक्स्टमा। यो साह्रै न्यून हो। कुनै ब्रेन डेथ भएको पेसेन्ट हुनुहुन्छ, ल ब्रेन डेथ भयो भन्ने इन्फर्मेसन पाउँदा बित्तिकै हाम्रो संयन्त्र यस्तो त्यो इन्फर्मेसन हाम्रो कोअर्डिनेसन युनिट एचओटिसीमा राखिएको छ। त्यो नेपाल सरकार मातहत हुन्छ, त्यो चाहिँ इन्डिपेन्डेन्ट कतै राखे पनि हुन्छ, एकदमै इन्डिपेन्डेन्ट बनाउनुपर्छ त्यसलाई। त्यहाँ इन्फर्मेसन पुग्दा बित्तिकै त्यो यति स्ट्रङ भएर आधी घन्टाभित्र त्यो टिम गएर जुन हस्पिटलमा मृत्यु भएको त्यहाँ गएर हेरेर अनि अर्गान झिक्नेसम्मको हाम्रो द्रुत एकदम कोअर्डिनेसन हुनुपर्छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।